सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउनु तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ, होइन? विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन। काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ।
आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
धरानमा, होइन, धरानमा हजारौं युवतीहरू, तरुनी वरुणीहरू, होइन, अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौं युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन्, होइन? तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष, होइन? 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ, होइन? बेलबारीबाट आई आई धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले, है? म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, गर्मी, उहाँलाई गर्मी हुँदैन होला, है? त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ, है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन स्वाभाविक बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ, होइन? नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए मजा आउँछ हो। त्यसो भने अब हामी फेरि काम गर्नका लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनका लागि, होइन? लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा, है? गधाले कति काम गर्छ? हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छैन, छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो, है? के को घाम लाग्छ यस्तो नाथे, होइन? यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट। नमस्कार छ सबैजना श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। आज श्रमबार 2082 साल जेठ महिनाको छैन 24 गते हामी धरान 17, अब धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला, त्यसले गर्दा परिचय गराउनु पर्छ मैले ठाउँको। धरान 17 को यो ठकुरी खोलाको पुलमा हामी छौँ र यतापट्टि जुन भत्किँदैछ त्यो भत्किएको तपाईँको छैन हामीले देख्दा देख्दै होइन, त्यसलाई होस् भनेर छोडियो भने फेरि यतापट्टि आउँछ अनि पुल भत्किन सक्छ। त्यसो भएको कारणले यो पुलको होइन संरक्षणको लागि हामीले चाहिँ जाली लगाउनका लागि हामी आएका छौँ। 2 मिनट जति ध्यान दिनु होला, 2 मिनट ध्यान दिनु होला।
खासखुस नगर्नु होला, प्लिज, खासखुस नगर्नु होला। पुराना श्रमदाता नयाँ श्रमदाता सबैले ध्यान दिएर सुन्नुपर्छ, सुन्नै पर्छ। जाँचमा आउँछ पछि। मैले यो मितिमा के बोलेको थिएँ, जाँचमा हामी के गर्ने? साथीसँग बोल्दै थिएँ, छुटेछ भन्नु मिलेन, भन्नु नमिलेको। एनिवेज, ध्यान दिउँ सबैले। हामीले चाहिँ नि थुप्रै थुप्रै श्रम गरिराखेका छौँ, कति हो कति। त्यो श्रम अभियानमा साथ दिने तपाईँहरू सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो है। सबैजनालाई, पुराना नयाँ, एक दिन मात्रै श्रम गर्ने, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग गरिराख्नु उनीहरूलाई पनि धन्यवादै छ। सबैजनालाई धन्यवाद छ है। ताली बजाउनु पर्छ होला। हो हो, हामीले यो किन बचाउनु पर्ने त भन्दाखेरि यो पुल भत्कियो भने इनकेस होइन, यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ के, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ, फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति त इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने, खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। बगरकोटमा पनि हामीले बचायौँ होइन, त्यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँथ्यो होला। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ नि तपाईँको श्रम गरेर तल तलभित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँ पनि त्यति राम्रो थिएन, यहाँ पनि त्यस्तै त्यस्तै साँघुरो छ, त्यो बनाएर तपाईँको चाहिँ नि हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले चाहिँ सुचारू गराइराखेको छौँ अहिलेखेर। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन, कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा। यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनु भएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्। देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छ होइन? छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है। के को घाम लाग्छ यस्तो नाथे होइन? यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट, काम गर्न मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ? हो, त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनका लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ? हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन, पारिपट्टि भित्तामा केही गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको छैन भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो, ल आउँछ। एक साथ गायक बनिसक्नुभयो तपाईँहरू, मै जस्तो हिट गायक बनिसक्नुभयो कि। ल खै छिटो ल्याउनुहोस्। ल सबैजनाले होइन एकै स्वरमा गाउनु पर्छ है गीत। यता फर्काएर ताली बजाउनु। ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ।
यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ? कतिलाई त आउँदैन त होला होइन, नलजाइकन गाउनु आयो भने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहला फलाऊ यो देश, श्रम रूपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ। तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो। साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ, होइन? विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन। काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ, होइन? हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है। देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाइनँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नु होला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको छैन अगाडि निरन्तर बढी नै रहनेछ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ। यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न? होइन, सक्नुहुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौं युवतीहरू, हजारौं युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौं युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, गर्मी, उहाँलाई गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन समावेश के अरे स्वाभाविक बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला होइन, Time waits for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन, श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार। जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। लु अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि, हाम्रो त त्यस्तो पनि नहुनु पनि सक्छ, छ भने खाउँ, होइन भने यता।